नमस्कार, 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 सबैजनालाई नमस्कार। म नियमित भिडियो सेसनमा उपस्थित भइसकेको छु। आजको नियमित भिडियो सेसन चाहिँ यो की फर्मुला लिस्टको हुनेवाला छ र एउटा महत्त्वपूर्ण च्याप्टर, धेरै महत्त्वपूर्ण च्याप्टर सर्कुलर मोसनको कन्टेन्ट लिएर तपाईको अगाडि भिडियोसहित प्रस्तुत गर्दैछु। र तपाईहरूलाई मैले दुईटा प्याटर्नमा भिडियो दिइराखेको छु, एउटा की फर्मुला लिस्ट, एउटा पास्ट क्वेसन सोलुसन। एकदम ध्यान दिनु ल। की फर्मुला लिस्ट म अलिकति इन्फर्मेसन दिन्छु यहाँनिर, इन्फर्मेटिभ पार्ट हो यो पहिलो। र अर्को PQS, जसलाई मैले पास्ट क्वेसन सोलुसन भनेको छु। तपाईहरू युट्युब च्यानलको प्लेलिस्टमा जानुहोस् र थुप्रै भिडियोहरू छ, की फर्मुला लिस्टको च्यानलमा पनि छ, पास्ट क्वेसन सोलुसनको पनि छ, त्यस्तै एनइबीका डिफ्रेन्ट भिडियोहरू छ। त्यो एनइबीलाई पनि कट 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 मेथड, अब त पुरानो युजर हुनुहुन्छ, पुरानो रिडर हुनुहुन्छ भने बुझिसक्नु भएको छ, कट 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 मेथड, यो मेथडबाट सबै कन्टेन्ट बनाइदिएको छु। एकचोटि डिटेलली पढ्नुहोला र मन पर्छ भने तपाईलाई यो कट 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 मेथडबाट बनाएको की फर्मुला लिस्ट अनि त्यस पछाडि पास्ट क्वेसन सोलुसन र एनइबीमा भएका कन्टेन्टहरूलाई पनि यही प्याटर्नले बनाइदिएको छु। मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ प्लिज कन्जुस्याइ नगरिदिनु होला। र यति भन्दै आज म की फर्मुला लिस्टको सर्कुलर मोसनको च्याप्टर चाहिँ मैले यो चुज गरे हो। की फर्मुला लिस्ट, यो की फर्मुला लिस्ट चाहिँ हरेक कम्पिटेटिभ एक्जाम, हेर्नुहोस् त साइडमा मैले आइओई एन्ड बीएससी सिएसआइटी, लेफ्ट साइडमा मैले CEE, common entrance examination, medical, paramedical सबै कम्पिटेटिभ एक्जामको लागि फिट हुने गरी, एकदम एडजस्ट हुने गरी मैले यो की फर्मुला लिस्ट यो भिडियोमा प्रस्तुत गर्छु। ढिलो यो इन्फर्मेटिभ पार्टलाई यहीँ, इन्फर्मेटिभ भनेको यो च्यानलको क्यारेक्टर के हो, यो मैले दिइरहेको कन्टेन्टको अब्जेक्टिभ के हो र म तपाईहरूलाई के सिकाउन चाहन्छु भन्ने कुरोलाई क्लियर गरिसकेपछि अब म भिडियोमा जान्छु। प्लेलिस्टमा गएर हेर्नु होला है खोजेर, त्यो पनि अनुरोध गर्दै म सोझै की फर्मुला लिस्टमा सर्कुलर मोसनको इन्ट्री गरेँ है त। की फर्मुला लिस्ट लेखेँ ल। अब फर्मुला लिस्ट, अब ध्यान दिनु ल, यो पुरानो भिडियो छ भने बुझिसक्नु भएको छ। मैले यस्तो लिस्ट बनाइदिँदैछु, प्लेग्राउन्ड बनाइदिँदैछु। टक्कै त्यही फर्मुला पढ्नुहोस्, त्यो क्याप्सुल हो, त्यो फर्मुला भनेको क्याप्सुल हो। फर्मुला चाहिँ अप्लाई गर्ने क्वेसन आउँछ र बाहिरको केही नै आउँदैन। क्याप्सुल खानुहोस् र आफ्नो समस्या समाधान गर्नुहोस् है। ल त्यति भन्दै पहिलो पोइन्टमा म सबै क्लियर गरिदिन्छु चाहिने जति। एङ्गुलर डिस्प्लेसमेन्ट, ल डिस्प्लेसमेन्ट, एङ्गुलर डिस्प्लेसमेन्ट भनेको थिटा हो, यो एङ्गल एट सेन्टर हो है, रेडियनमा हुनुपर्छ ल, एङ्गल एट सेन्टर, ठिकै छ। त्यसो भने म्याक्सिमम एङ्गुलर डिस्प्लेसमेन्ट कति हुँदो रहेछ? एकचोटि घुम्दा 2 पाई हुँदो रहेछ। त्यो एनालाइटिकल पार्ट भयो। दुईमा एङ्गुलर भेलोसिटीमा जानुहोस् ल। एङ्गुलर भेलोसिटी सिम्बल के हो? ओमेगा हो नि त। Rate of change in angular displacement, यी हेर्नुहोस् त, rate of change in angular displacement d theta by dt। त्यस्तै बुझ्नु होला है, यो रेट अफ चेन्ज हो, के को? Rate of change in theta हो। यति पढ्ने हो क्या, यो यही प्याटर्नले पढ्नुहोस् क्या, ठुलो डेरिभेसन पुराण पढेर कामै छैन तपाईँहरूलाई। त्यस कारणले प्याटर्न एडजस्ट गर्नु होला। भिडियो मनपर्छ भने तल कमेन्ट पनि आइरहेको छैन, एकदम कमेन्ट लेख्न कन्जुसाइ गरिरहनु भएको छ। कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न कन्जुसाइ प्लिज नगरिदिनु होला। थ्रीमा गएँ म, एङ्गुलर भेलोसिटी पछाडि angular acceleration, angular acceleration alpha हो नि त। अल्फा भनेको d omega by dt, rate of change in angular velocity। त्यस्तै पोइन्ट फोरमा रिलेसन हो ल, के के को? लिनियर भेलोसिटी र एङ्गुलर भेलोसिटीको। V is equal to R omega, यो त भिभिआई छ, जहाँ तहीँ अप्लाई गर्नुपर्छ रिलेसन। त्यस्तै पोइन्ट फाइभमा त्यो ओमेगालाई चेन्ज गरौँ ल, ओमेगाका अरू फर्महरू पनि छन्। एङ्गुलर भेलोसिटीका अरू फर्महरू छन्। त्यो भनेको omega is equal to 2 pi by T पनि हो, Is equal to 2 pi f पनि हो। जसरी पनि याद गर्नुपर्छ यो। र छैटौँ नम्बरमा यो फ्रिक्वेन्सी र टाइम पिरियडको रिलेसन हो है। त्यो पनि मैले रिलेसन लेखेँ। के को रिलेसन? फ्रिक्वेन्सी भनेको वान बाई टाइम पिरियड हो। ल, यति पढ्नुभयो भने basic introductory part of circular motion छवटा रिलेसन पढ्नु भने एउटा नि बाहिर जाँदैन। ट्याक्कै कन्फर्म हो, मैले घेरा बनाइदिँदैछु, त्यो बाँकी काम तपाईँको। 7 नम्बरमा अब सेन्ट्रिपेटल फोर्स है, सर्कलमा घुम्दाखेरिको पेटल फोर्स, सेन्टरतिर लाग्ने फोर्स हो नि त, त्यो फोर्सको एक्सप्रेसन हो एमभी स्क्वायर बाई are. एउटा फर्म म तपाईँलाई डिफ्रेन्ट फर्म क्लियर गरिदिन्छु। दोस्रो फर्म एमभी भनेको भी भनेको आर ओमेगा हो नि त, यसैमा खेल्ने त हो यसैमा भी इक्वल टु are omega भनेपछि are square omega square by यो आर हुन्छ, काटिदिनुहोस्, एमआर ओमेगा स्क्वायर भयो है। M omega square are or MR omega square. अर्को पनि हुन्छ ल, यो भीलाई अघि हामीले भीलाई राखेका हो, अब यो आरलाई राख्ने ल, एमभी स्क्वायर are भनेको यसैबाट राख्ने भी बाई ओमेगा, यो काटिदिनुहोस्, यी के पाउनुभयो त? एमभी ओमेगा पाउनुभयो। यो तिनवटा चाहिँ के को रहेछ अरे? Centripetal force. यही तिनवटा फर्म हेरेर तपाईँलाई अर्को अरू थप फर्मुला सम घोकिरहने होइन क्या, अलिक अलि एनालाइटिकल बन्नुहोस्। एक्सिलरेसन कति हुन्छ त्यहीँ माथि छ सबै। सेन्ट्रिपेटल एक्सिलरेसन कसरी बुझ्ने त त्यो भने हेर्नुहोस् त, एफ इक्वल टु त एमए हो नि त। यो त बच्चा क्लासदेखि नै हामीलाई थाहा। अलि एनालाइटिकल बन्नुहोस् क्या, अलि एनालाइटिकल बन्नुहोस्। फेरि पनि त्यही रिपिट भइरहेछ, मैले के भने हो बुझ्नुहोस्। एमए को ठाउँमा यति छ यी, मैले भनेको यो हो यी एनालाइटिकलको मिनिङ। हेर यो ए हो यी, हेर यो ए हो यी, एमए हुनु पऱ्यो नि त, यो ए हो, एमए हुनु पऱ्यो नि त। त्यसो भने ए को भ्यालु पनि तिनवटा पाउनुभयो, एउटा V square by R which is equal to omega square R which is equal to के रहेछ? भी ओमेगा रहेछ। ल हेर्नुहोस्, यही हो एनालाइटिकल भने। यहाँ एमए हुन पऱ्यो, त्यस कारणले यो ए हुन पऱ्यो, यहाँ पनि एमए हुन पऱ्यो, त्यस कारणले यो ए हुन पऱ्यो, यहाँ पनि एमए हुन पऱ्यो, त्यस कारणले यो ए हुन पऱ्यो। अब कन्भर्ट गरेर पनि यही नै आउँछ, किन कन्भर्ट गरेर टाइम लस गर्नुहुन्छ? इन्ट्रान्सको लागि टाइम सेभिङको पनि बहुत महत्त्वपूर्ण हुन्छ। 8 नम्बरमा यो भयो है। अब 9 नम्बरमा गएँ म, मोसन इन भर्टिकल सर्कल छ ल। Motion in vertical circle, vertical सर्कलमा move गर्दाको फर्मुला के हुन्छ? भर्टिकल मोसन होइन, भर्टिकल सर्कल हो। भर्टिकल सर्कलमा मुभ गरिराखेको छ पार्टिकल भने के के हुन्छ त फर्मुला? यो लिस्ट बनाउने हो नि त, यो त फर्मुला लिस्ट हो, ध्यान दिनु होला है। यो भर्टिकल सर्कलमा मुभ गर्दा यस्तो हो, यो भर्टिकल सर्कल। पहिलो कुरो त तपाईँले सेन्ट्रिपेटल फोर्स जान्नै पर्छ। एफसी भनेको माथि आइसकेको छ एमभी स्क्वायर बाई are, यो एउटा जान्न पर्यो। अर्को टेन्सन जान्नुपर्छ ल, Tension general expression of tension T भनेको MV square by R minus mg cos theta जान्नुपर्छ। थिटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट हो नि, यस्तो हेर यो एङ्गुलर डिस्प्लेसमेन्ट हो, यो जान्नु पर्यो है। अगाडि बढ्दैछु म। टेन्सन जानी, टेन्सन भने डोरीको टेन्सन हो, त्यो थाहा पाइसकेपछि टेन्सन म्याक्सिमम कहाँ हुन्छ त? तल हुन्छ, MV square by R plus mg cos theta. ल पक्षिन, ल एकछिन, ल गल्ती लेखेँ कि जस्तो लाग्यो, यसलाई करेक्सन गर्छु है, म करेक्सन गर्छु ल। यसलाई फिगरबाट यस्तो फिगर हो, अनि गएर यो लोएस्ट पोजिसन हो, यहाँबाट पार्टिकल यता गयो, यहाँ पुग्यो, यतातिरको डोरीको हो, अनि बाहिरतिरको यो पार्टिकलको बाहिरतिरको तल एमजी भइहाल्यो होइन त, यो एङ्गल थिटा, यो एङ्गल थिटा, त्यसपछि यो एमजी कस थिटा, अनि T minus mg cos theta equal to T minus mg cos theta equal to MV square, यो प्लस हुँदो रहेछ है। त्यही भएर मैले गल्ती लेखेँ कि भनेर चेक गरेँ। यो डेरिभेसन चाहिँदैन ल, याद गर्नुहोस् मेमोरी बेसिसमा MV square by R plus mg cos theta हुँदो रहेछ है।
कसरी लेखेँ मैले? यो फोर्स माइनस यो force equal to resultant force गरेँ। T minus mg cos theta equal to mv square by r। अघि बढ्नुहोस्। म्याक्सिमम टेन्सन भनेको टी म्याक्स हो। यो कस जिरो हालिदिनुहोस्। एमभी लोएस्ट पोजिसन हो है। योलाई लोएस्ट पोजिसनलाई ए भने ल। MVA square by R plus mg। म यहाँ साइडमा लेखिदिन्छु लोएस्ट पोजिसन, लोएस्ट पोजिसन ख्याल गर्नु होला है। त्यस्तै मिनिमम टेन्सन हाइएस्ट पोजिसनमा हुन्छ, त्यो भनेको टप पोजिसन ल। एमभिसी स्क्वायर बाई are, ओडमा लेखिदिन्छु म माइनस एमजी है। टप पोजिसनमा अर्को कलर हालौँ, अलि राम्रो आएन। माइनस एमजी, यो चाहिँ भयो हाइएस्ट पोजिसन, हाइएस्ट पोजिसन। त्यस्तै गरेर होरिजेन्टल पोजिसनमा चाहिँ टेन्सन एच लेखेँ ल, एच फर होरिजेन्टल ल। सेन्ट्रिपेटल फोर्स मात्रै हुन्छ। यो चाहिँ सेन्ट्रिपेटल फोर्सको भ्यालु जति हो त्यति हुँदो रहेछ सेन्ट्रिपेटल फोर्स। अब बहुत इम्पोर्टेन्ट छ ल, यो धेरैचोटि सोधे है। भिभिआई, भिभिआई मध्ये पनि भिभिआई त्यो हो। म्याक्सिमम र मिनिमम टेन्सनको डिफ्रेन्स कति हुन्छ त भने T max minus T min, जहिले पनि सल्भ गरी हेर्नुहोस्, 6 mg आउँछ है यो भिभिआई ल। त्यस्तै गरेर critical velocity at top, critical velocity भनेको मिनिमम रिक्वायर्ड भेलोसिटी हो एट टप। एट टप भनेको के हो? भिसी हो, which is equal to rg हुन्छ। त्यो भनेको हेरी यो पोजिसनमा, टप पोजिसनमा, यो पोजिसनमा रुट ओभर आरजी, यो होरिजेन्टल पोजिसनमा रुट ओभर 3 आरजी, सम्झनुहोस् 135 हुन्छ। यो पोजिसनमा अन्डर रुट 5 आरजी, इब के अरे अड नम्बर हुँदै जान्छ क्या। क्रिटिकल भेलोसिटी एट होरिजेन्टल ल, होरिजेन्टल चाहिँ horizontal equal to under root 3 rg। त्यस्तै क्रिटिकल भेलोसिटी एट लोएस्ट चाहिँ हुन्छ, लोएस्ट हुन्छ रुट ओभर 5 आरजी। ल यति फर्मुला त तपाईँले जान्नुपर्छ पर्छ, एउटा नि बाहिर पर्दैन, अघि पनि भनेको छु। यति फर्मुला पढ्नु होला मोसन इन भर्टिकल सर्कलमा। अब धेरै इम्पोर्टेन्ट छ conical pendulum or motion in horizontal circle। Title लेखेँ कोनिकल पेन्डुलम, जसलाई हामी के भन्छौँ? होरिजेन्टल सर्कल पनि भन्छौँ ल। होरिजेन्टल सर्कल भनेको भर्टिकल कोन फर्मेसन गर्नु पर्यो क्या। कोन फर्मेसन भनेको के? उयो पेन्डुलम हेर्नुहोस् ल, अलि फिगर राम्रो होला जस्तो छैन, यसलाई इरेज गरेर गर्छु। यो पेन्डुलम, यो बबले बेसमा कोन फर्मेसन गर्नु पर्यो, यस्तो कोन फर्मेसन गर्नु पर्यो। ए ल हेर्नुहोस्, राइट सर्कुलर कोन बनायो। डोरीले कन्सट्यान्ट एङ्गल बनाउँछ भर्टिकलसँग थिटा है। डोरीको टेन्सन टी हो, सेन्टरतिर यो रेडियस हो, यी सेन्टरतिर लागेको यहाँनिरको बबको वेट एमजी हो, यी यसलाई रिजल्भ गर्ने हो। यो टेन्सनलाई टेन्सन भएकोतिरको यो थिटा भएकोतिरको टेन्सनको कम्पोनेन्ट टी कस थिटा हो। डिटेल थ्योरी त कहाँ पढाउँछु त नि मैले, यहाँ डिटेल थ्योरी पढाउँदिनँ, डी साइन थिटा हो। यो मात्रै फर्मुला लिस्ट आउट गर्ने हो। डोरीको लेन्थ एल हो, भर्टिकल हाइट एच हो। पहिलो नोट तपाईँले एकदमै इम्पोर्टेन्ट छ, sine theta equal to P by H apply गर्न परिहाल्छ। त्यो भनेको के हो? Are by L हो। ध्यान दिनु ल, एकदम इम्पोर्टेन्ट त, P by H, R by L। दोस्रो नोटमा तपाईँले यो ब्यालेन्सिङ कम्पोनेन्ट लेख्नुपर्छ जहिले पनि, T cos theta equal to mg, VVI हो है। त्यस्तै यो कम्पोनेन्टलाई मैले केलाई ब्यालेन्स गरेँ हेर्नुहोस् त, यो भर्टिकल कम्पोनेन्टलाई यसले ब्यालेन्स गर्दै हो। सेन्टरतिर लाग्ने टी साइन थिटा के छ? सेन्ट्रिपेटल फोर्स हुन्छ। T sine theta equal to mv square by r हुन्छ। यो दुईवटालाई तपाईँले डिभाइड गर्नुभयो भने tan theta equal to v square by rg पाउनुहुन्छ। लो भी स्क्वायर बाई are भने एक्सिलरेसन त हो नि, acceleration by g very important छ ल। फर्मुला जस्ट पुट गर्नु होला। मैले कहाँबाट हालिदिएँ त त्यो फर्मुला? एक्सिलरेसन भनेको भी स्क्वायर बाई are हालिदिएको छु।
अब यति भइसके पछाडि तपाईलाई टाइम पिरियड चाहिन्छ ल, एकदम इम्पोर्टेन्ट है। टाइम पिरियड त माथिको त टेन्सन हो नि त, तर यहाँनिर time period T equal to 2 pi root over L cos theta by g हो। यहाँ थिटा के हो भनेर त मैले माथि फर्स्टमै साइन थिटा दिए हो। थिटा कसरी झिक्नुहुन्छ? Sine theta equal to R by L गर्नुहुन्छ अनि झिक्नुहुन्छ। कस थिटा पनि झिक्न मिल्छ बी बाई एच गरेर, cos theta equal to H by L गरेर झिक्न मिल्छ बी बाई एच। त्यो तपाईँको आइडिया हो। त्यस्तै फ्रिक्वेन्सी चाहिन्छ है, एकदम इम्पोर्टेन्ट छ ल। फ्रिक्वेन्सी भनेको 1 बाई टी हो, 1 बाई टी हो। त्यस्तै एङ्गुलर भेलोसिटी ओमेगा झिक भनिदिन्छ, 2 पाई एफ गर्नुहोस् अथवा 2 पाई बाई टी गर्नुहोस्, जे गरे नि गर्नुहोस्। ल मैले यति बनाइदिएको घेराभन्दा बाहिर क्वेसन फस्दैन है, बाहिर क्वेसन बाहिर अप्लाई गर्ने पनि क्वेसनै आउँदैन। हेर्नुहोस् त कतिवटा बनाइदिएको छु थ्योरीमा, थ्योरीभित्र पनि नोट बनाइदिएको छु। 1 2 3 नोटेसन चाहिँ बुझ्नुहोस्। त्यो माथिको टी टेन्सन हो, यहाँसम्म टेन्सन हो, त्यसपछि टाइम पिरियड हो, यो टेन्सन हो, अनि त्यस पछाडिको यो टाइम पिरियड हो, यो टाइम पिरियड फ्रिक्वेन्सी हो, यो एङ्गुलर भेलोसिटी फ्रिक्वेन्सी हो। यति भएपछि होरिजेन्टल सर्कल पनि हुन्छ। अब तपाईँको अर्को छ थर्ड एप्लिकेसनमा motion of car in curve, A level road. पहिला कर्भ होइन ल, motion of car in horizontal level road, level road एकदम इम्पोर्टेन्ट है। यसमा घुम्नलाई कारले के माग्छ? सेन्ट्रिपेटल फोर्स माग्छ। त्यो सेन्ट्रिपेटल फोर्स कसले दिने हो त? फ्रिक्सनले दिने हो। यी friction FC should be equal to चाहिएको जति दिन सक्यो भने त सेफ हुने हो, नत्र कहाँ सेफ हुन्छ त नि, नत्र स्किडिङ भइहाल्छ नि, चिप्लिहाल्छ, त्रिशुलीतिर जान्छ। सेन्ट्रिपेटल फोर्स है त। चाहिएको के हो? घुम्नलाई चाहिने त सेन्ट्रिपेटल फोर्स हो। त्यो सेन्ट्रिपेटल फोर्सको प्यारेन्ट्सको हो, फ्रिक्सन हो। फ्रिक्सनले दिन सक्यो भने घुम्छ, दिन सकेन भने दुर्घटना हुन्छ। हामीलाई त नि त्यही त हो नि, चाहिए जति पायो भने हामी सेफ भयो, पाएन भने त दुर्घटना भयो। त्यही हो। फ्रिक्सनल फोर्स म्यु आर भयो, centripetal force MV square by R भयो। डाटा हालिदिनुहोस् ल, म्यु आर भने MG is equal to MV square by R भयो। काटिदिनुहोस् एम र एमलाई, भनेपछि तपाईँ सुरक्षित जानको लागि भी स्क्वायर आयो, V square equal to mu times RG हुँदो रहेछ। त्यसो हो भने V equal to root over mu RG हुँदो रहेछ। तपाईँ सुरक्षित जानलाई के चाहिने रहेछ त? फर सेफ, ध्यान दिनु है, फर सेफ, सेफको लागि velocity should be less or equal to mu RG हुँदो रहेछ, को रुट हुँदो रहेछ। अब हेर्नुहोस् ल, तपाईँ कतिको फास्ट कुदाउने टर्निङमा गाडी भन्ने कुरो त त्यो सर्फेसको रेडियस कति छ त्यसमा डिपेन्ड भयो, फ्रिक्सन कति छ त्यसमा डिपेन्ड भयो, रुट ओभर म्यु अनि velocity proportional to root over R भयो। बहुत इम्पोर्टेन्ट लजिकल क्वेसन हो। कति तपाईँ आफै बुझ्नुहोस्, टर्निङमा सेफ भएर जानलाई त ठुलो कर्भ भयो भने रेडियस बढ्छ, अलिक भेलोसिटी बढाउन पाइयो नि त, त्यहीँ मिनिङै छ त, यहीँ क्लियरै छ। अलिक ठुलो रोड भयो भने, ठुलो रोड भने के रेडियस बढी, भेलोसिटी बढाउन पाए, धेरै फ्रिक्सन छ भने भेलोसिटी बढाउन पाए। यदि भेलोसिटी म्यु आरजीभन्दा बढी हुनुभयो भने त्रिशुलीतिर गइन्छ। ल यति भइसके पछाडि अब जान्छु motion of car in curve road है, के अरे banking road, motion of car in curve banking road. ब्याङ्किङको meaning के हो त भने ब्याङ्किङ रोड, ब्याङ्किङको मिनिङ के हो भने आउटर एजलाई रोडको हो, त्यो ब्याङ्किङ देखिन्छ है, सानो सानो टर्निङमा, एकदम पहाडको टर्निङ बाटोमा तपाईँ यसो उचाल्दै हुन्छ बाटोलाई, आउटर एजलाई यसो लिफ्ट गर्दै हुन्छ। त्यो आउटर एजलाई लिफ्ट गर्नुलाई lifting the outer edge of the road, यति हो meaning, lifting the outer edge of road from inner edge, यति हो मिनिङ, अरू सब पुराण हो। त्यस कारणले कन्सेप्ट बनाउनुहोस् फ्रम इनर एज है, इनर एज कसरी झिक्नुहुन्छ त त्यो? त्यो ब्याङ्किङ एङ्गल झिक्ने फर्मुला हो tan theta equal to V square by RG। अर्को यहाँनिर कम्पोनेन्ट चाहिन्छ ल, रियाक्सन are cos थिटालाई एमजीले ब्यालेन्स गर्छ, एमजीले are sine थिटालाई एमभी स्क्वायर बाई आरले ब्यालेन्स गर्छ। ध्यान दिनु ल, अलिकति फिगर पनि देखाइदिन्छु। कर्भ रोड भने यस्तै, लेभल भने सिधा छ, ब्याङ्किङ भने हल्का उचाल देखाइ। यो जति उचाल छ त्यही एङ्गललाई ब्याङ्किङ एङ्गल। कार नै ढल्क्यो। अब यसरी कार नै ढल्किने बित्तिकै तलतिरको आर भयो, के अरे तलतिरको एमजी भयो, रियाक्सन नै यता ढल्क्यो क्या। यी अब ठ्याक्क भर्टिकल हुनपर्ने ठाउँमा रियाक्सन नै ढल्क्यो। कति एङ्गलले ढल्क्यो त? जति तपाईँ रोड लिफ्ट गर्नुभएको छ त्यति एङ्गलले ढल्क्यो, यो रियाक्सन भयो। भनेपछि त यो एङ्गल थिटा हो भने यो कम्पोनेन्ट के भयो त? Are cos theta. सेन्टरतिर कति लाग्दो रहेछ त? Are sine theta लाग्दो रहेछ। त्यही लेख्या मैले, हेर्नुहोस् त, आर कस थिटालाई यहाँ हेर्नु है, आर कस थिटाले एमजीलाई ब्यालेन्स गरेको छ, त्यही लेखिदिएको छु यहाँनिर। Are sine थिटाले एमभी स्क्वायर बाई चाहिएको सेन्ट्रिपेटल फोर्स दिएको छ। फरक के रहेछ त? माथि ब्याङ्किङ नगर्दा आरले आफूसँग भएको सबै ब्यालेन्स गर्न दिनु परेको थियो। यहीँ छ, हेर्नु त कस्तो लजिक छ यहाँ, हेर्नुहोस् त, आफूसँग भएको सबै दिनु परेको थियो आरले, फ्रिक्सनल फोर्सले आफूसँग भएको सबै दिएर ब्यालेन्स गर्न परेको थियो, अथवा यो आरई, यो आरले वेटलाई ब्यालेन्स गर्न परेको थियो। तर अहिले त यो आरले यहाँनिर हेर्नुहोस्, कहाँनिर हेर्नुहोस्, यहाँनिर यो स्टेप हेर्नु, आरले आफूसँग भएको सबै वेटलाई ब्यालेन्स गर्न खर्च गर्न परेको थियो, सबै सरसरी पढाउन सबै खर्च गर्न परे जस्तै। यहाँ के छ, आरले सबै दिनु परेन नि त, एउटा टुक्रा आर कस थिटाले वेटलाई ब्यालेन्स गर्छ भने अर्को पार्ट त बाँचिरह्यो नि त। बुझ्नुभयो होला नि त लजिक। अघि यो आरले के थियो, सबै खर्च गर्न परेको थियो यो वेटलाई ब्यालेन्स गर्न। अहिले त आरले सबै खर्च गर्न परेन, आर साइन थिटाको एउटा के अरे आर कस थिटाको एउटा टुक्रो मात्रै दियो भने एमजीलाई ब्यालेन्स गर्छ, बाँकीले घुमाउन हेल्प गर्छ। कारण यो ब्याङ्किङको फाइदा यो हो। त्यसकारणले ब्याङ्किङ गर्ने बित्तिकै हल्का भेलोसिटी बढाउन पाउनुभयो। हेर यो इक्वेसनलाई अझै, यो माथिको इक्वेसनलाई अझै खेल्नुपर्ने हुन्छ। V square is equal to RG tan theta अनि V is equal to root over RG tan theta। के पाउनुभयो त तपाईँले? भेलोसिटी, तपाईँले गाडी कुदाउँदाको भेलोसिटी एउटा त रेडियसको रुटमा डिपेन्ड भयो, अर्को त भेलोसिटी केमा डिपेन्ड भयो? रुट ओभर टेन थिटा भयो। ब्याङ्किङ एङ्गल बढाउनुहोस्, भेलोसिटी बढाउनु पाउनुहुन्छ। रेडियस बढाउनुहोस् भनेको ठुलो रोड बनाउनुहोस्, भेलोसिटी बढाउनु पाउनुहोस्। क्या इन्ट्रेस्टिङ छ। जब ब्याङ्किङ गर्नुहुन्छ, थिटा एङ्गल बढाउनुहुन्छ, नर्मल्ली 6 7 4 5 त्यस्तो एङ्गल हुन्छ, यो ओभरसियरहरूले डिजाइन गरे हुन्छ। त्यस कारणले ब्याङ्किङ एङ्गल बढाउनुहोस्, गाडीको भेलोसिटी अभियसली बढाउन पाइन्छ। इन्जिनियरिङ एप्लिकेसन हो। अब हामीसँग लास्ट एप्लिकेसन छ, motion of cycle in curve road है। Motion of cyclist in curve road। यो पनि त्यही हो। कर्भ रोडमा साइक्लिस्टले साइकललाई यसो ढल्काउँछ नि त सेफ हुनलाई। मोटरसाइकलमा हेर्नु न, मोटरसाइकलमा साइकलमा टर्निङ बाटो आउने बित्तिकै यसो साइकललाई ढल्काइदिया हुन्छ नि। त्यो कति ढल्काउँछ त भने if theta be the angle tilt by the cycle, यहाँ थोरै लेखिदिन्छु, if theta be the angle tilts the cycle from vertical, tilts the cycle from vertical, then relation जति सबै माथिकै हो है। त्यो भनेको आर कस थिटाले एमजीलाई ब्यालेन्स गर्छ, आर साइन थिटाले एमभी स्क्वायर बाई आरलाई ब्यालेन्स गर्छ, एमभी स्क्वायर बाई आरलाई। त्यस्तै त्यस्तै गरेर टेन थिटा यसैबाट डिभाइड गऱ्यो भने रिलेसन हो है, चाहिने फर्मुलाहरू हो। म फिगरमा थोरै स्केच गर्छु। टेन थिटा इक्वल टु काटकुट पारिदिनुहोस्, भी स्क्वायर बाई आरजी आउँछ। यस्तो हो क्या साइकल तपाईँले यस्तरी ढल्काउनु भएको छ, यहाँ हेर्नुहोस् ल, साइकललाई भर्टिकलबाट ढल्काउनु भएको छ भने यो त टिल्ट, यो त सेन्टर अफ ग्राभिटी भयो। सेन्टर अफ ग्राभिटीबाट वेट यता गयो माथितिर, यस रियाक्सन यतातिर छ साइकलको। हेर्नुहोस्, यो एङ्गल थिटा छ, यो आर कस थिटा भयो। सेन्टरतिर कुन फोर्स लाग्यो त? Are sine theta लाग्यो। यी सेन्टरतिर लागेको फोर्स हेर्नुहोस् है, सेन्टरतिर लागेको force centripetal, R cos theta equal to MGE।
मैले यही लेखे हो, हेरी यति कोर्दिएको चाहिँ साइकल हो, साइकलको ग्राउन्डमा टच गरेको अघिल्लो पार्ट हो। त्यस कारणले सेन्टरतिर लाग्ने फोर्स भनेको are sine theta र चाहिँ यहाँ लेखेँ, अनि भर्टिकल कम्पोनेन्ट are कस थिटाले एमजीलाई ब्यालेन्स गर्छ, यहाँ लेखेँ, डिभाइड गर्दै सक्यो। ल यति तपाईँले यो सर्कुलर मोसनमा यति फर्मुला लिस्ट आउट प्रिपेयर गर्नुहोस्। त्यस पछाडि हामी नेक्स्ट चरणमा, दोस्रो चरणमा हाम्रो पुरानै टेन्डेन्सी पास्ट क्वेसन सोल्युसन हामी गर्छौँ। म तपाईँहरूलाई विनम्र के अनुरोध गर्दछु भने यो कम्प्लिट भिडियो छ, कम्प्लिट फर्मुला लिस्ट छ, कम्प्लिट पास्ट क्वेसन सोल्युसन छ। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँको स्किल बढ्छ र यो भिडियो अन्तसम्म पढिदिनुहोस्, क्रिटिकल्ली पढिदिनुहोस्, एनालाइटिकल्ली पढिदिनुहोस्, यसलाई एप्लाई गर्ने हिसाबले एप्लिकेटिभ हिसाबले पढिदिनुहोस् र क्वेसन्सहरूमा, प्रब्लम्सहरूमा तपाईँ यो फर्मुलाभन्दा बाहिर अप्लाई गर्न नसोच्नुहोस्। यही फर्मुला कसरी अप्लाई गर्ने एप्लिकेसन स्किल चाहिँ डेभलपमेन्ट गर्नुहोस्। मलाई लाग्छ यति फर्मुला भए इनफ हुन्छ र चाहिँदैन थप, र त्यो प्र्याक्टिस गर्ने जिम्मा चाहिँ तपाईँको। म केही पास्ट क्वेसन सोल्युसन अर्को भिडियोमा ल्याउने बाचासहित यो भिडियोलाई अन्त गर्दछु र लास्टमा एउटा रिक्वेस्ट के गर्छु भने भिडियो मनपर्छ भने कृपया सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, जस्तो लाग्छ तपाईँलाई चित्त बुझ्छ बुझ्दैन तल कमेन्ट लेख्नुहोला। यति भन्दै भिडियोलाई अन्त गर्दछु। धन्यवाद।